ल, आज चाहिँ मिति 2078 साल जेठ महिनाको 26 गते, 26 गते आज बुधबार, अहिले दिउँसोको करिब 2 बजेको छ होइन। हामीले आज
2 बजेर
एउटा ट्रेनिङ जस्तो होइन, एउटा प्रशिक्षण जस्तो लिइरहेछौँ। अनि अन्तर्वार्ता तिमीहरूले हेर्छौ टिभीहरूमा, रेडियोहरूमा सुनेछौ?
छैन सर।
हेर्छ? सुनेछस्? सुनेछ?
सुनेका।
कसको सुनेछ?
मैले चाहिँ सबैको सुनेको छु छैन हो।
कसको सुनेछ?
त्यहाँ चलिरहेको छ त्यहाँको।
कसले कसको सुनेछु त?
म अब टिभी हेरेपछि जसको को को यो त नाम के थाहा त?
ए त्यस्तो मैले पनि हेरेको छु।
हेरेको छैन। अन्तर्वार्ता कस्तो मान्छेको आउँछ होला?
एकदम अध्यक्ष सदस्य सबै मान्छेको आउँछ नि, हामी जस्तो मान्छेको चाहिँ आउँदैन।
अन्तर्वार्ता देशको राजनीति गर्ने मान्छेको, देशको प्रशासकको, प्रधानमन्त्रीको, मन्त्रीहरूको होइन, अनि प्रशासकहरूको, खेलाडीको, कलाकारको होइन, गायकको, सङ्गीतकारको, डान्स गर्ने नृत्यकारको, कलाकारको, हिरोइनको, हिरोको आउँछ होइन।
हजुर।
एउटा श्रोताले, एउटा दर्शकले चाहिँ के हेर्न चाहन्छ भने होइन, ती सामाजिक सेलिब्रिटी भन्छ होइन, सेलिब्रिटी भनेको सबैले मन पराएको चिनेको मान्छेको चाहिँ के थाहा पाउन चाहन्छ भने उनीहरू के गर्छन्, कसो गर्छन् होइन, त्यो थाहा बारेमा थाहा पाउन चाहन्छ। अनि त्यसो थाहा पाउँछ भने त्यो अन्तर्वार्ताले चाहिँ के फाइदा हुन्छ भन्दाखेरि होइन, जस्तो एउटा कलाकारको, एउटा गायकको अन्तर्वार्ता कसैले हेऱ्यो भने अब हेर्ने मान्छेहरूले के थाहा पाउँछ भन्दाखेरि ओहो म पनि त्यही गायक जस्तै गीत गाउने हुनु भए होइन भन्छ, गायक हेऱ्यो भने जस्तै डान्स गर्ने सिङ्गिङ हेऱ्यो भने म पनि त्यस्तो हुनु पाएँ भनेर सोध्छ होइन।
हजुर।
एउटा नेताको राजनीति हेऱ्यो भने, ए अन्तर्वार्ता हेऱ्यो भने म पनि यो राजनीति जस्तै कस्तो राम्रो नेता हो, म पनि यस्तो हुनु पाएँ हुन्थ्यो, मान्छेले प्रेरणा पाउँछ भने बुझ्यो। एउटा शिक्षकले पढाउँछ विद्यार्थीले के हुन्छ, प्रेरणा हो नि त होइन, सिकाउँछ। त्यही भएको हुनाले अन्तर्वार्ता चाहिँ हामी त्यस्ता व्यक्तिको लिन्छौँ र हामी कस्तो व्यक्तिको अन्तर्वार्ता एउटा सञ्चार माध्यम हुनाले रेडियो, टिभी, पत्रिका होइन, हामीले चाहिँ कस्तो अन्तर्वार्ता कसको लिन्छ भन्दाखेरि जसले समाजको लागि योगदान गर्यो, जसले होइन अप्रत्यक्ष रूपमा योगदान गरिरहेको छ, समाजलाई अगाडि बढाउन खोजिरहेको छ, त्यस्ता व्यक्तिको पनि यो अन्तर्वार्ता आउँछ। अर्को पुलिस प्रशासकहरूको पनि अन्तर्वार्ता आउँछ, किनभने उनीहरू त कार्यकारी ठाउँमा परेको हुन्छ। देशमा कतिवटा अङ्ग हुन्छ, व्यवस्थापिका भन्ने हुन्छ, कार्यपालिका भन्ने हुन्छ, अनि न्यायपालिका भन्ने हुन्छ होइन। व्यवस्थापिका भनेको व्यवस्था, जस्तै संविधान चुनावमा हामी मान्छेलाई भोट गरेर पठाउँछौँ नि होइन, त्यसले चाहिँ नियम बनाउँछ, व्यवस्था बनाउँछ होइन। अनि त्यसलाई कार्यान्वयन कसले गर्छ?
कार्यपालिका, न्यायपालिका।
न्यायपालिकाले नियम बनाउँछ होइन, त्यसपछि कार्यपालिका कसले गर्छ? कानुन, मतलब कार्यपालिका भनेको प्रधानमन्त्री जस्तै नगरपालिका मेयरले कार्यान्वयन गर्छ होइन। न्याय चाहिँ पहिले त्यो चुनाव जितेर जानेहरू बनाएको हुन्छ। अनि त्यो व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको ती सबै अङ्गकोलाई चाहिँ हेर्ने को भन्दा पत्रकारिता। पत्रकारहरूले चाहिँ तिनीहरूको कामहरू अनुगमन गर्छ, तिनीहरूको कामहरूको निरीक्षण गर्छ, उनीहरूले सही गरी गलत भन्दा औँलाइदिने काम कसले गर्छ? पत्रकारिताले गर्छ। त्यसो भएको हुनाले पुलिस, प्रशासक, मन्त्री, नेता होइन, वकिलहरूको अनुगमन नै के हो? पत्रकारहरू। तिनीहरूले पत्रकार गर्छ, पत्रकारिताबाट चाहिँ तिनीहरूको कामहरूको रेखदेख गर्छ। किन पत्रकारहरूले पुलिस प्रशासनहरूसँग त्यसरी गर्छ भन्दाखेरि उनीहरूको चौथो अङ्ग भन्छ र उनीहरू चाहिँ स्वतन्त्र रूपले पत्रकारहरूले चाहिँ लेख्नुपर्छ, कसैको पक्षमा लेख्नु भएन, विपक्ष लेख्नु भएन। पऱ्यो त? भयो त? भएन। त्यसो भएको हुनाले पत्रकारितालाई एउटा स्वतन्त्र, एउटा निष्पक्ष पेसा मान्दछ। अब हामी अन्तर्वार्ता कुरा गर्थ्यौँ होइन। अन्तर्वार्ता कस्तो व्यक्तिले लेख्नु भन्दाखेरि अहिले मैले भने सेलिब्रेटी होइन, प्रशासक होइन, चुनाव जित्ने गएका मान्छेहरू, चुनाव हारेका मान्छेहरू, जो अनि समाजमा निमुखा मान्छे छ नि होइन, एउटा आफ्नै क्षेत्रमा उसले चिनारी छैन तर लामो समयदेखि काम गरिरहेको हुन्छ नि, त्यस्ता व्यक्तिहरू पनि अन्तर्वार्ता लिइन्छ। उनीहरू चाहिँ ओझेलमा परेको हुन्छ तर समाजमा ठुलो योगदान पुऱ्याउँछ। अब अन्तर्वार्ता लिँदा कस्तो गर्ने भन्दा ठाउँ अनुसार, मान्छे अनुसार अन्तर्वार्ता फरक फरक हुनसक्छ। जस्तो मन्त्रीहरूको लिनु पऱ्यो भने त्यही अनुसार लिनु पऱ्यो होइन, एउटा उनीहरू उही खालको बोल्न जान्दछ नि। तर म त साधारण मान्छे, एउटा गाउँले मान्छे, जस्तै चटपटेवाला विनोद चटपटे मैले हिजो अस्ति बनाएको थिएँ, त्यो पछाडि मैले समोसावाला बनाएको थिएँ, उनीहरू उही तरिकाले लिन्छ। ऊ अन्तर्वार्तामा त्यो सुरुमा के सोध्ने भन्दा त्यो मान्छे कहिले जन्मियो, उसको नाम के हो, उसको बाबुबाजेको नाम के हो, ऊ कहाँ जन्मेको हो, ऊ सानो छँदा के के गर्थे होइन, के के गर्थे होइन। सानो छँदा जस्तै फुटबल खेलाडीलाई सोध्नु पऱ्यो भने फुटबल सुरु एकैचोटि त ऊ फुटबल खेलेको हुँदैन, ऊ त 17-18 वर्ष या 13-14 वर्षदेखि खेलेको हुन्छ। फुटबल कसरी खेल्यो भन्दाखेरि उसले त पहिले सुरुमा कहाँ खेलेको भनेको सोध्नु पऱ्यो नि त होइन।
कसरी फुटबल खेल्न प्रेरणा मिल्यो, कसले सिकायो भन्ने सोध्नु पऱ्यो होइन। पहिले उसको नाम सोध्ने, ऊ कहाँ जन्मियो सोध्ने, अनि उसको बुवा आमाको नाम के हो भने, बुवा आमा कुन पेसामा गर्छ, काम गर्थ्यो, दाजुभाइ कुन पेसामा गर्छन् होइन, अहिले के के गर्छन् त्यो सोध्ने। त्यो पछाडि उसले कसरी फुटबल खेल्न सिक्यो होइन, अनि अहिलेसम्म कहाँ कहाँ खेल्यो, फुटबल किन खेल्नु मन लाग्छ, फुटबल खेल्दा के हुन्छ, फुटबल खेलेर के के गर्नु मन छ, कहाँ कहाँ जित्ने, के गर्ने होइन, यस्तै कुराहरू सोध्ने। अनि फुटबल खेलाडीलाई होइन, फुटबल खेल्नु बाहेक अरूलाई के के रुचि लाग्छ त, गीत गाउनु रुचि लाग्छ कि, पढ्न रुचि लाग्छ कि, नाच्न गाउन, त्यो कुरा सोध्ने होइन। ती बाहेक चाहिँ अरू के सोध्ने भन्दा, यदि फुटबल खेलेको थिएन भने होइन, ती मान्छेले कसरी मतलब यदि फुटबल नखेलेको भए के कुन पेसामा लाग्थ्यो होला, त्योमा आउनु पऱ्यो होइन। जस्तै एउटा नेसनल फुटबल प्लेयर चाहिँ अहिले राष्ट्रिय स्तरको भयो, जस्तै जुमान राई भयो, थाहा छ जुमान राई?
खेलाडी के नि?
जुमान राई केटा नेपालको स्ट्राइकर हो, नेपाल पुलिसबाट खेल्थ्यो, अहिले सही छ होइन। जस्तै अब किरण चेम्जोङ हो, चिन्छु नि होइन, सावित्रा भण्डारी छ होइन, चिन्छु नि।
हजुर।
अब हाम्रो उदयपुरको कुराहरू भने दिपा राई भन्ने वर्षाको छ, नेपाल आर्मीबाट खेल्छ। अर्को के भुजेल, हिरा कुमारी भुजेल छ, कटारीबाट खेल्छ। उनीहरूबाट सोध्नु पऱ्यो भने कहाँ जन्मियो, कसरी फुटबल खेल्न सिक्यो होइन, कोबाट प्रेरणा, कति कसरी खेल्थ्यो सानो छँदाखेरि, कसले प्रेरणा दियो, कहाँ कहाँ गएर जितेको छ होइन, त्यस्तो कुराहरू आउनुपर्छ। बुझ्यो? यो भयो एउटा खेलाडी। अब एउटा राजनीतिले गर्दा जस्तै त्यो फुटबल खेलाडीको अब त्यो मात्रै नभएर अब जस्तै फुटबल खेलेर तिमीले समाजको लागि के योगदान गर्यौ, त्यस्तो कुरा पनि सोध्ने होइन। अनि यो फुटबल खेल्नलाई परिवारले सपोर्ट गर्छ गर्छ भने सोध्ने होइन, परिवारले सपोर्ट गरेन भने कसरी अगाडि बढ्यो भनेर सोध्ने, ती कुराहरू जान्नुपर्छ। अनि त्यो अन्तर्वार्ता एउटा फिचर जस्तो हुन्छ, मतलब पढौँ पढौँ लागेको हुन्छ होइन। अनि त्यो अन्तर्वार्ता लेख्दा अब टेलिभिजनमा त लाइभ हुन्छ, भिडियो हुन्छ होइन, तर पत्र पत्रिकामा चाहिँ अब त्यहाँ चाहिँ उसको फोटो पनि त राख्नु पऱ्यो नि त होइन। त्यो फोटोमा चाहिँ ऊ सानो छँदा फुटबल खेल्दैछ भने त्यो फोटो लाउने, नभए उसले कतै इन्टरनेसनल गेम खेल्दैछ भने कम्पिटिसन खेल्दैछ त्यो फोटो हाल्ने, र उसको आकर्षक राम्रो फोटो हालिदिने, बुझ्यो? बुझ्यो नि होइन? अर्कै अब एउटा यो चाहिँ एउटा खेलाडीको पनि इन्टरभ्यू होइन। अब त्यो खेलाडीको यो इन्टरभ्यूमा चाहिँ के हुन्छ त भन त? एउटा यदि एउटा फुटबल खेलाडी एउटा खेलाडीको इन्टरभ्यू लियो भने के हुन्छ? हेलो, आउँदैछ, ऊ वितरक बोक्से गएको छ, अब झर्दैछ। कसलाई छापेको, कसलाई चाहिएको? ए ल आउँदैछ आउँदैछ,
खोइ वैशाख जेठ 1.5 महिना।
ल हस्।